हेलो साथी, नमस्कार। Welcome to my mini vlog. साथी, तपाईँ सबैहरूलाई माघे सङ्क्रान्तिको, आउँदै गरेको माघे सङ्क्रान्तिको हार्दिक हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। साथी हो, आज मङ्गलबार। आज साथी, आज एक भिडियो जो बनाउँदै जाँदैछु, एकदमै एउटा यो भिडियो एकदम खास बन्नेवाला छ। खास यसले बन्नेवाला छ कि हामीले आज चाहिँ अमलेट बनाउन जाँदैछौँ। अमलेट बनाउँदा हामी जाँदैछौँ। अब अमलेट बनाउने हामी तयारीमा छौँ। यो हाम्रो फ्राई बिन हो साथी हो। अनि हाम्रो सानो सानो छोटो हो। अब साथीहरू, हामीहरूले अब चाहिँ हल्का यसमा तेल हाल्नुपर्ने अवस्था हुन्छ, तेल हाल्दैछौँ। साथी, यो तोरीको तेल हो। यो तोरीको तेल स्वास्थ्यको लागि सेवन गर्दा एकदम राम्रो छ। बाँकी तेलहरूमा जस्तै उसको तेल भन्छ, सोयाबिनको तेल, अनि त्यहाँबाट सूर्यमुखी तेल भन्छ। यी तेलहरू प्रयोग गरेर सबै कुराहरू मिक्स हुन्छ। स्वास्थ्यको लागि अलिक खाना चाहिँ ठिक हुँदैन। तोरीको तेल एकदम बेस्ट स्वास्थ्यको लागि। साथी हो, मैले तेल हालिसकेको छु। अनि साथी, म यसलाई चाहिँ हलाएर चारैतिर फैलाउँछु यसलाई। यसलाई मैले फैलाउँदैछु साथी हो, किनकि चाहिँ अन्डा चाहिँ यसमा चाहिँ नलागोस् भनेर। किनकि साथी, एउटा चाहिँ हल्का मलाई कमेडी गर्न मन लाग्यो। यो चाहिँ धेरै होइन, आठवटा अन्डाको छोटा छोटा अमलेट हो है, बन्दैछ है। आठवटा अन्डाको छोटा अमलेट बन्दैछ है, एकदम सानो बन्दैछ। यसलाई म अब फिट्ने तयारीमा जाँदैछु साथी हो। तपाईँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँ म फिटिरहेको छु यो। साथी, मैले अब कतिको गरम भयो, कतिको तात्यो, म चाहिँ यो तयारी गर्दैछु है। तातो रहेछ साथी हो, अलि अलि अझ हिट त भएन साथी हो। ट्राई गर्दैछु। अब हाल्दा चाहिँ सायद हुन्छ होला। मैले हाल्दैछु यहाँ, किनकि आगोको हिट अलिक त सानो भएको कारणले गर्दा साथी हो, मतलब एकदम ढिलो भइरहेको छ यसमा पाक्नु, तयार हुनको लागि। साथीहरू, अब यसमा भएन भने मैले चाहिँ अर्को एउटा उ ल्याउनु पर्ने हुन्छ। साथीहरू, म अलिक ढिलो हुने भएको कारणले गर्दाखेरि मैले एउटा अर्को हिट आगो ल्याइरहेको छु। म चाहिँ यसमा चाहिँ ढिलो नगरी म बसाउन चाहन्छु। यसलाई अलग गरिदिएको साथी मैले। चाहिँ अलिक सानो छ यो साथी हो, अलिकति घरमा जस्तो ग्यास हुँदैन यसमा। साथी, अलि आगोको चाहिँ हल्का कमीको कारणले गर्दाखेरि अलिकति चाहिँ अलिक टाइम लाग्ने जस्तो देखिरहेको छ, किनकि हाम्रो चाहिँ भाँडा पहिले तातिरहेको थिएन। एकदम मतलब कम तातोले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो। बन्दैछ, साइड साइडमा हुँदैछ साथी हो। यो अन्डा चाहिँ कमसेकम आठवटा अन्डाको चाहिँ एकदम सानो अमलेट बनाउँदै जाँदैछु है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो अमलेट बनाउँदै गरेको भिडियोहरू, होइन? प्लिज यसमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, हजुरको हातमा छ यो। अहिले हुँदैछ साथीहरू। अनि आगो यता धेरै भएको कारणले गर्दाखेरि यता धेरै पाकिरहेको छ, किनकि यो चारैतिर आगो बराबर छैन। देख्न सक्नुहुन्छ साथी हो, माथि प्याज भयो यो, प्याज खुर्सानी हामीले हालेको थियौँ यसमा। यो चाहिँ सरसोको तेलमै बन्दै गरेको छ है साथीहरूमा, सरी, तोरीको तेलमा बन्दै गरेको छ है। साथीहरू, आगो पनि यस्तो कि एकै ठाउँमा बराबर छैन, यतातिर कम छ, उतातिर कम छ। त्यो कारणले गर्दाखेरि चाहिँ राम्रोसँग मतलब यो भइरहेको छैन साथीहरू। चाहिँ अलि चाहिँ बनाउँदाखेरि चाहिँ अलि टाइम लाग्ला जस्तो छ। हजुरहरू चाहिँ आतुर लाग्यो होला, यो मान्छेले चाहिँ अमलेट बनाउँदैछ, अब कति बेला बन्ला र कति बेला खाम्ला, होइन? मतलब कति बेला कस्तो अमलेट बनाउला, होइन? त्यो तपाईँको मनमा एउटा आकाङ्क्षा, एउटा चाहिँ भयभाव, एउटा वातावरण भइरहेको होला हजुरहरूको मनमा। साथीहरू, केही छैन, अमलेट बनिहाल्छ हजुरहरूको माझमा। मैले चाहिँ सक्दो चाहिँ चाँडै बनाउने कोसिस गरिरहेको छु। यो आगोको कारणले गर्दाखेरि चाहिँ हल्कामा टाइम लिइरहेको छैन साथीहरू। यता आगो बढी भयो, यता अलिक कम भयो। किनकि यो मैले पहिले हजुरहरूलाई भनिसकेको थिएँ कि मतलब 8वटा अन्डाको एकदम सानो अन्डा, हाम्रो घरमा के हुन्छ मतलब दुईवटा अन्डाको बनाउँछ भइहाल्छ, कमसेकम 8-10वटा अन्डामा लागेको छ साथीहरू। मतलब साथीहरू एक किसिमले हेर्दाखेरि हामीले अहिले साग हालिदियौँ भने पनि एक प्रकारको चाहिँ अर्कै किसिमको चाहिँ ऊ बन्न सक्छ। साथीहरू मेरो दिमागमा चाहिँ अहिले आएको छैन, म हलाउन गइरहेको छु साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ फुलिरहेको छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले बन्दैछ, अमलेट बन्दैछ। हुँदैछ साथीहरू। अब किनकि आगो धेरै यता भएको कारणले अब यता चाहिँ सार्नुपर्ने हुन्छ साथीहरू है। यता सार्नुपर्ने हुन्छ किनकि यता पाकिसकेको छ साथीहरू, यता चाहिँ अलिकति कम भइरहेको छ साथीहरू। म चम्मचले हिलाउनु पर्ने साथीहरूलाई। अब बनाउन गइरहेको छु साथीहरू। चाहिँ अब यसलाई फर्काउनु पर्ने हुन्छ साथीहरू, अहिले यसरी फर्काउनु पर्छ यसलाई, किनकि अलिकति समाउने पनि अवस्था अलिकति छोटो भएको कारणले गर्दाखेरि अलिकति मतलब चापको सिद्धान्त अनुसार हिँड्नुपर्ने भइरहेको छ। र क्षेत्रफल कम, प्रेसर बढी छ यसमा। त्यो अमलेट बन्दैछ। ल हल्का सार्नुपर्छ साथीहरू, अमलेट बनाउनु एकदम मुस्किलको काम पनि छ यसमा। फैलिरहेको साथी, मैले पहिला फैलाउँछु अब। साथीहरू तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोला अनि व्यस्त रहनुहोला, आफ्नो काममा प्रायोरिटी दिनुहोला है। बन्दैछ साथीहरू। यसमा चाहिँ साग हाल्नु पाएको भए अझै राम्रो हुन्थ्यो होला साथीहरू। हुँदैछ साथीहरू। यसलाई मैले अब साइड साइड हल्का किनकि उ गर्दैछु, किनकि फर्काउन हामीलाई सजिलो होस्। यो हेर्दैछु साथीहरू, म चाहिँ एउटा ढिलो नगरी एउटा सानो कपडा ल्याएर यसलाई चाहिँ उ गर्न चाहन्छु। अब हल्लिएपछि बल्ल फर्किन्छ साथीहरू एक साइडबाट। हुँदैछ साथीहरू, चाहिँ हल्लाउँदैछु यसलाई, किनकि अब यो अलिकति सानो फ्राई प्यान अलिकति सानो भएर चाहिँ फर्काउन मलाई चाहिँ अलिकति अप्ठ्यारो लागिसकेको छ साथीहरू है। हजुरले पनि हेरिरहनु भयो होला।
पख पख फर्किन्न होला।
साथी म चाहिँ अब एक कर्ची लिएर आउँछु, पन्नी ल्याउँछु, त्यसको सहायताले यसलाई फर्काउनु पर्ने हुन्छ। किनकि चम्मचले अलिक नहुने जस्तो भयो साथी। मैले चाहिँ अब ठुलै फ्राई प्यान लिएर आएको छु है।
समात्न त्यसले फोहोर हुन्छ।
अब हेर्न चाहन्छु साथीहरू, मैले यसलाई फर्काउन चाहन्छु अब।
साथी, अब फर्काउँदैछौँ हामीहरूले यसलाई। तपाईँ हेर्न सक्नुहुन्छ। साथीहरू, हामीले चाहिँ अन्डा फर्काइसक्यौँ है। यो भाग यता राख्यौँ हामीहरूले। चाहिँ हाम्रो अम्लेट अब बन्न बन्न तयारी अवस्थामा छ। अब कस्तो लागिरहेको छ साथीहरू तपाईँहरूलाई चाहिँ यो अम्लेट बनाउने तरिका? लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है। तपाईँ पनि यस्तै यस्तै अम्लेट बनाउन चाहनुहुन्छ भने हामीहरूलाई चाहिँ सम्पर्क गर्नु होला, कसरी गर्ने भनेर। चाहिँ यो साथीहरू, हजुरले सोध्नु होला दुईवटा अम्लाको के अरे दुईवटा अन्डाको अम्लेट, तिनवटा अन्डाको अम्लेट होइन, यो पुरा चाहिँ 8-10 वटा अम्लेट मतलब अन्डाको अम्लेट हो यो। साथीहरू, अहिले यस्तो यस्तो उफ्रिरहेको छ। एक प्रकारले हामीले चाहिँ यो के भन्छ अलग्गै किसिमको एकदम बनिरहेको छ साथीहरू। यो चाहिँ प्योर तोरीको तेल है साथीहरू, कोही तेलहरू मिक्स तेलहरू होइन, हामीले चाहिँ यो तेलबाट गराएको साथीहरू। साथी, म हजुरहरूलाई फेरि यताको भाग म फर्काएर हजुरलाई देखाउँछु। हुँदैछ साथीहरू यो। एकचोटि म हजुर यता फर्काएर देखाउँछु साथीहरू। अच्छा, यसरी फर्किन्छ साथीहरू, हेर्नुहोस् हेर्नुहोस्, यता भागमा फर्काएँ साथीहरू। अब हाम्रो के अरे अन्डा अम्लेट बनेर एकदम तयार भयो। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन, लाइक सब्सक्राइब गरिदिनु होला। अब यस्तै यस्तै नयाँ भिडियो, यस्तै यस्तै कुकिङ सम्बन्धी मेरो भिडियो देख्नको लागि मेरो युट्युब च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नु, लाइक गर्नुहोला। यति भन्दै साथी यो भिडियो म चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। हस्त नमस्कार।